मम्मी, एउटा आमा फिल्म लागेको छ अरे, होइन?
है।
आमा फिल्म लागेको छ अरे, कसले बनाएको, के हो, कसो हो, त्यो थाहा भएन।
भएन।
अनि एउटा अहिले भर्खर टिकटक हेरेको, अब कहिले हालेको, मैले आमा फिल्म हेरेर आएँ। आमा बुवालाई त धेरै उयो गर्नुपर्ने रहेछ। म मेरो बुवा आमा पाल्न पाऊँ, मलाई पाल्न दिनु है, बुवा आमा पाल्न दिनु है भनेर ती नानी रुँदा मेरो आँखाबाट आँसु आयो। अब बुवाको विषयमा मैले मायै पाइनँ, बिचरा माथि छन्। बुवा, केही भनेको होइन, जे गर्नु गर्यौ तिमीले, दुःखका कुरा चाहिँ म गर्दैछु, तिमीलाई म केही भन्दिनँ, गाली पनि गर्दिनँ, तिमीले गरेका कुराहरू चाहिँ म गर्छु है मेरा बाउ, होइन? गरेका कुरा गर्छु, तिमीलाई गाली गर्दिनँ। यसो गरे मेरा बाउले भन्न त पाउँछु, मेरो अधिकार छ, कसैले केही भन्ने अधिकार छैन।
छैन।
तर आमा चाहिँ मसँग हुनुहुन्छ, मेरी आमा। मेरी आमा सुखमा नि मेरी आमा, दुःखमा नि मेरी आमा, हाँस्दा नि मेरी आमा, रुँदा नि मेरी आमा। आमा फिल्म कस्तो छ थाहा भएन। बाबाको विषयमा मलाई थाहा छैन। बाबा नभएको होइन, भएको हो, तर बाबाले मलाई उहिल्यै नपालेपछि मैले बाबाको हात समातेर हिँड्न नै पाइनँ, मलाई जान्दिनँ म बाबा। आमा चाहिँ मेरो जति बेला हर बखत मेरो आमा हुनुहुन्छ। आमा फिल्म पनि हेरौँ हेरौँ जस्तो लाग्यो। बाबुआमा भनेको एकदम, तर आश्रममा राखेर बाबुआमालाई चाहिँ मारे, आश्रममा चाहिँ राख्नु हुँदैन थियो बाबुआमा। बाबुआमा भनेको कस्तो चिज भनेरै बुझ्न सक्ने नै भएनन् मान्छे र अलिक गाह्रो भयो र हेर्नु पर्ला जस्तो लाग्यो। नानी रोएको देखेर त मलाई कस्तो न कस्तो लाग्यो। आमा फिल्म, आमा बाबुलाई धेरै गाह्रो हुन्छ छोराछोरीको लागि। केही पकायो भने तिनी छोराछोरी सम्झिने, अलिकति धेर भात खाइदियो भने नि कति आनन्द आउँछ। अलिकति भात थप्न पाएर अलिकति भात खाइदियो भने, हाम्रो मम्मीले हामीलाई भात थप्न पाइस्यो अलिक निकै ठुलो डल्लो भने, आमामामामा, तरकारी यति थप्न पाइस्यो भने मेरो आमा मक्ख पर्ने, नातिले पनि थपिदिनु पर्ने, ज्वाइँले पनि थपिदिनु पर्ने, टन्न खाएपछि एकदम मक्ख पर्ने। आमाहरू चाहिँ यस्ता हुँदो रहेछन् कि।